संकटबाट सम्भावनातर्फ नेपाली मिडियाको दिगो भविष्य भन्ने नारासहित बुटवलमा चौथो राष्ट्रिय मिडिया सम्मेलन सुरु भएको छ। मिडियामा देखिएका समस्याबारे बहस तथा छलफल गरी समाधानका उपाय पत्ता लगाउन मिडिया सम्मेलन आयोजना भएको हो, जसमा मिडिया सञ्चालकहरूको संस्था प्रकाशन तथा प्रसारण सङ्घ लुम्बिनीको आयोजना तथा मिडिया सोसाइटीको सह आयोजनामा भएको राष्ट्रिय सम्मेलनमा नेपालमा सञ्चार माध्यमको वर्तमान अवस्था, सरकारी विज्ञापन नीति र मिडियाको दिगोपन बारेमा फरक फरक विषयमा बहस भइरहेको छ, जसमा मिडिया सञ्चालक, पत्रकार, विश्लेषक र मिडिया सम्बद्ध सरोकारवालाहरू सहभागी भएका छन्। आयोजक प्रकाशन तथा प्रसारण सङ्घ लुम्बिनीका अध्यक्ष नवराज कुँवरले सम्मेलनले मिडियाले भोगेका समस्याबारे बहस गरी अब कसरी निकास निकाल्ने भन्ने दिशा निर्देश गर्ने बताउनुभयो।
र नेपाली मिडियाको भविष्यका लागि साझा प्रतिबद्धता व्यक्त गर्ने राष्ट्रिय मञ्च पनि हो। अन्त्यमा यहाँहरूको सक्रिय सहभागिता, रचनात्मक सुझाव तथा साझा प्रतिबद्धताले यस सम्मेलनलाई उपलब्धिमूलक, प्रभावकारी र ऐतिहासिक बनाउने विश्वास व्यक्त गर्दै पुनः सम्पूर्ण महानुभावहरूलाई हार्दिक।
यसअघि सम्मेलनको उद्घाटन गर्दै बुटवल उपमहानगरपालिकाका प्रमुख खेलराज पाण्डेले मिडियाको स्थायित्वका लागि बुटवल उपमहानगरपालिकाले लोक कल्याणकारी विज्ञापन र सहकार्यमा कन्जुसाइ नगरेको बताउनुभयो। मिडियाको दिगोपनका लागि बुटवलले मिडियाग्रामको नीति ल्याएको बताउँदै उहाँले त्यसका लागि सहकार्य गर्न पनि आग्रह गर्नुभयो।
जसका कारणले मिडियालाई आफ्नै कारणले कमजोर बनाएको छ। भरपर्दो समाचारहरू गएका छैनन्, कपोलकल्पित समाचारहरू पठाउने, प्रतिशोध साध्ने यस्ता खालका चाहिँ कार्यक्रमहरू पनि मिडियाबाट हुनु हुँदैन। ती कुराले मिडियालाई कमजोर गराउँछ। यस्ता कुरा छन् भने आएर बहस गर्न सकिन्छ। बुटवल उपमहानगरपालिका हामी निर्वाचित भएदेखि मिडिया मैत्री छौँ। हामीले फरक परिकल्पना गरेको मिडिया ग्रामको सोच हामीले ल्याएको हो। तत्कालीन सङ्घीय सरकारसँग पनि हामीले जग्गा प्राप्तिको कुराको लागि हामीले सुरु गरेको कि कम्तीमा एउटा मिडिया ग्राम गराउँ, सबै मिडिया जति त्यो ठाउँमा लैजाउँ।
मिडिया सम्मेलनको उद्घाटनमा बोल्दै मिडिया सोसाइटीका अध्यक्ष मदन लम्सालले डिजिटल प्लेटफर्म, विश्वव्यापी प्रवृत्ति लगायतसँग जुधेका मिडियालाई वर्तमान सरकारले विज्ञापनमा रोक लगाएर अर्को सङ्कटमा धकेलिदिएको बताउनुभयो। उहाँले अविलम्ब विज्ञापनमा लगाएको रोक फुकुवा गर्न र मिडियालाई काम गर्ने वातावरण दिन माग समेत गर्नुभयो।
मिडिया नै यसरी कमजोर हुन्छ। अहिले जसरी इतिहासमा सबैभन्दा कमजोर भएको छ भने सबैभन्दा पहिला पीडित हुने भनेको अरू होइन, जनताको जान्ने अधिकार, जनताको राइट टु इन्फर्मेसन र त्यो ट्रान्सपरेन्सी नै हो, अरू कुरा होइन। त्यस्तै स्थानीय तहदेखि सङ्घसम्म हुने हरेक निर्णय, बजेट र नीतिको चिरफार गर्ने काम नै मिडियाले गर्छ। त्यो कुनै सामाजिक सञ्जालका पोस्टबाट गरिले त्यसले गरेकोले त्यो प्रतिस्थापन हुनै सक्दैन, त्यसले रिप्लेस गर्नै सक्दैन। यो कुरामा सबभन्दा पहिला हामी नीतिगत रूपमा स्पष्ट हुनु जरुरी छ।
पत्रकार महासंघ नेपालका अध्यक्ष निर्मला शर्माले सरकारले लोकतन्त्र र अभिव्यक्ति स्वतन्त्रतामाथि नै अंकुश लगाउने काम गरेकाले पत्रकार महासंघ आन्दोलित भएको बताउनुभयो।
राज्यले मिडियामाथि हेर्ने दृष्टिकोण नै यो जब 100 दिन पुग्यो त्यसपछि मिडियामाथि नियन्त्रण गर्ने प्रयास स्वरूप सरकारले यो विज्ञापनमा एकाधिकार चाहिँ जुन कायम गरेर चाहिँ जुन परिपत्र ल्यायो त्यो घोर हामीले विरोध गर्दै त्यो अभिव्यक्ति स्वतन्त्रलाई नियन्त्रण गर्ने, नागरिकको अभिव्यक्ति स्वतन्त्रताको नियन्त्रण गर्ने प्रयासले ल्याइएको भनेर हामीले बहस सुरु गरेनौँ भने चाहिँ हामी टुङ्गोमा पुग्न सक्दैनौँ।
सम्मेलनमा बोल्दै प्रेस काउन्सिल नेपालका मुख्य अधिकृत झविन्द्र भुसालले सञ्चार माध्यम जिम्मेवार बन्नुपर्ने र सरकारी नीति कार्यान्वयनमा ल्याउन पहल गर्नुपर्ने बताउनुभयो।
राज्यको एक किसिमले आर्थिक गतिविधिहरूको सुस्तता, आर्थिक गतिविधिहरूको चलायमान कम भएको र त्यसको स्वाभाविक असर चाहिँ सबै क्षेत्रमा परेको र अझ बढी असर प्रत्यक्ष रूपमा मिडियामा परेको र मिडियालाई कसरी टिकाउने, मिडियालाई कसरी चाहिँ दीर्घ रूपमा चाहिँ सञ्चालन गर्ने, कसरी मिडियाको गुणस्तर।
राष्ट्रिय सम्मेलनले मिडियाको आगामी घोषणापत्र जारी गरी आइतबार सकिनेछ। बुटवल टुडे टिभीका लागि डेस्क रिपोर्ट।